नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ आजका मुख्य समाचार। कैलालीको घोडाघोडी नगरपालिका 2 को साँडेपानीमा स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका थिए। आइतबार बिहान तरकारी बोकेको ल 2 च 2358 नम्बरको जीपले ठक्कर दिँदा बर्दगोरिया गाउँपालिका 6 का 55 वर्षीय शङ्कर डगौराको मृत्यु र अन्य 3 जना घाइते भएको घटनाको विरोधमा स्थानीयले दोषीलाई कारबाही र पीडितलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग राख्दै बिहानैदेखि राजमार्ग अवरुद्ध गरेपछि सवारी साधन आवागमन रोकिएको प्रदेश ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। स्थानीयको अवरोधका कारण विभिन्न गन्तव्यका लागि छुटेका सवारी साधनहरू साँडेपानीमा रोकिएका थिए। जीप चालकलाई भने प्रहरीले बिहानै नियन्त्रणमा लिएको थियो। जीपको ठक्करबाट घाइते भएका 3 जनाको घोडाघोडी अस्पतालमा उपचार भइरहेको छ। उनीहरूमध्ये एकजनाको अवस्था गम्भीर छ। 30 लाखमा राष्ट्रिय सभा बैठकका लागि हल व्यवस्थापन गरिँदै। राष्ट्रिय सभाको बैठकका लागि 30 लाखमा हल व्यवस्थापन गरिँदैछ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालका अनुसार सिंहदरबार स्थित कृषि प्राकृतिक स्रोत समितिको हलमा सभाको बैठक बस्ने तयारी गर्न लागि छ। हल व्यवस्थापनको लागि करिब 30 लाखको एस्टिमेट छ। अध्यक्ष दाहालले आइतबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा भने हल नहुँदा राष्ट्रिय सभाको बैठक बस्न सकेको छैन। हल व्यवस्थापन पनि भइसक्ने र अधिवेशन बोलाउन सकिने बारे छलफल चलिरहेको छ। अध्यक्ष दाहालका अनुसार आगामी मङ्सिर दोस्रो साता राष्ट्रिय सभाको अधिवेशन बोलाउन सकिन सुझाव दिइएको छ। मङ्सिर 15 गतेभित्र अधिवेशन बोलाउँदा उपयुक्त हुन्छ भन्ने सुझाव दिइएको छ। प्रधानमन्त्री सुशीला कार्कीलाई दिइएको सुझावबारे अध्यक्ष दाहालले विधायन समितिको बैठकमा भने अध्यक्ष दाहालले प्रधानमन्त्री कार्की राष्ट्रिय सभाप्रति सकारात्मक रहेको पाएको बताए। मतदाता नामावलीमा नाम दर्ता गर्न 7 दिन बाँकी। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्न 7 दिन बाँकी हुँदा काठमाडौँ स्थित जिल्ला निर्वाचन कार्यालयमा सर्वसाधारणको सहभागिता एकदमै उत्साहजनक देख्न सकिन्थ्यो। केही समय सर्भरमा समस्या आउँदा केही भिड देखिए पनि नामावली दर्ता गर्न भने त्यति धेरै समय नलाग्ने र झन्झट नरहेको सहभागीहरूले जानकारी दिएका छन्। शिक्षक र प्राध्यापकका संगठन अमान्य घोषित। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षक, प्राध्यापक र विद्यालयका कर्मचारीहरूलाई राजनीतिक गतिविधिहरूमा संलग्न नहुन चेतावनी दिएका छन्। मन्त्रालयबाट आइतबार जारी सूचनामा उल्लेख हाल शिक्षक महासंघ, प्राध्यापक संघ लगायतका संगठनहरूले पेसागत दायित्व र आचार संहिता विपरीत राजनीतिक गतिविधि बढाएको गुनासो आएको भन्दै मन्त्री पुनले यस्तो गतिविधिले शैक्षिक गुणस्तर खस्किँदै गएको उल्लेख गरेका छन्। सरकारी सेवामा कार्यरत शिक्षक, प्राध्यापक तथा कर्मचारीको कर्तव्य, नैतिक दायित्व र आचरण सम्बन्धी कानुन स्पष्ट छन्। उनले भनेका छन्, कुनै पनि पेसागत ऐनले तिनलाई सौदाबाजी बाहेक अन्य राजनीतिक क्रियाकलापहरूमा संलग्न हुने अधिकार दिएको छैन। यस्ता गतिविधि पाएमा कानुनी कारबाहीका लागि बर्खास्तगीसम्मको व्यवस्था छ। रास्वपाको उम्मेद्वार हुन विवाहको वैधानिकता खुलाउनु पर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय समितिको विस्तारित बैठक शनिबार सकिएको छ। चितवनको सौराहामा 2 दिनसम्म चलेको विस्तारित बैठकले विभिन्न 11 बुँदे निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उक्त बैठकले देशभरबाट उपस्थित आमन्त्रित प्रतिनिधिहरूबीच देशको पछिल्लो समय परिस्थिति, अप्रत्याशित रूपमा विकसित राजनीतिक घटनाक्रम, प्रतिनिधि सभा सदस्यको घोषित निर्वाचन, जनजीविकाका सवाल तथा पार्टीको आन्तरिक जीवन र तत्कालीन कार्यभारबारे छलफल भएको उनले बताए। उक्त बैठकबाटै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक प्रणालीतर्फको उम्मेद्वार पनि शनिबारबाटै आह्वान गरिएको झाले बताएका छन्। बैठकमा सहमहामन्त्री विपिन कुमार आचार्यले प्रस्तुत गरेको उम्मेद्वार छनौट रूपरेखा अनुसार समानुपातिक उम्मेदवारी आह्वान गरिएको झाले जानकारी दिए। त्यसैगरी शैक्षिक प्रमाणपत्रको प्रमाणीकरणको स्वघोषणा पनि सम्बन्धित व्यक्तिले गर्नुपर्नेछ। उता उम्मेद्वार हुन चाहनेले वैवाहिक अवस्थाको वैध स्पष्टताको स्वघोषणा पनि गर्नुपर्ने भएको छ। कतिपय नेताहरू बहुविवाह सहितका विवादमा जोडिएको अवस्थामा रास्वपाले यस्तो नियम ल्याएको हो। हङकङ सिक्सेस क्रिकेटमा नेपाली खेलाडीहरू व्यक्तिगत विधामा उत्कृष्ट। हङकङमा सम्पन्न हङकङ सिक्सेस क्रिकेटमा नेपाली ब्याटर सन्दिप जोरा सर्वाधिक रन बनाउने तथा राशिद खान सर्वाधिक विकेट लिने बलर बनेका छन्। प्रतियोगितामा नेपाल 11औं भए पनि नेपाली खेलाडीहरू व्यक्तिगत विधामा उत्कृष्ट रहेका हुन्। सन्दीपले 5 खेलमा एक अर्धशतकसहित 176 रन बनाए। उनको उच्च स्कोर 53 रह्यो। उनीभन्दा पछि अफगानिस्तानका करिम जनतले 172 रन बनाए। त्यस्तै बलिङतर्फ सर्वाधिक विकेट राशिद खानले लिए। राशिदले 5 खेलमा 9 विकेट लिए। उनले अफगानिस्तान विरुद्ध एकै खेलमा 4 विकेट लिएका थिए। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्न सक्नुहुन्छ। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। हवस् त, नमस्कार।